प्रभुलाई धन्यवाद होस्। हामीलाई फेरि पनि प्रभुले आजको दिन यो सङ्गति गर्ने मौका प्रभुले दिनुभएको छ। त हामी उत्पत्तिको पुस्तक 33 अध्यायबाट एउटा पद पढ्नेछौँ सबैजना मिलेर। त्यसपछि हामी सानो प्रार्थना गरेर हामी केही प्रभुको विचारहरूलाई हेर्ने कोसिस गर्नेछौँ। हामी यसको 17 पदलाई सबजना मिलेर पढ्नेछौँ है। तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँमा पढ्न सक्नुहुन्छ। अनि याकूब यात्रा गर्दै सुक्कोत गए र आफ्ना निम्ति एउटा घर बनाए र आफ्ना गाईबस्तुहरूका निम्ति छाप्राहरू हाले। यसै कारण त्यस ठाउँको नाम सुक्कोत राखियो। प्रभुले आफ्नो वचन पढाइमा हामीलाई आशिष दिएका हुन्। हामी सानो वचनहरूको लागि प्रार्थना गर्नेछौँ। त हामीले यो उत्पत्तिको पुस्तक 33 अध्यायको 17 पदलाई हामीले पढ्यौँ अघि। म फेरि पनि एकपल्ट पढ्न चाहन्छु। अनि याकूब यात्रा गर्दै सुक्कोत गए र आफ्ना निम्ति एउटा घर बनाए र आफ्ना गाई बस्तुहरूका निम्ति छाप्राहरू हाले। यसै कारण त्यस ठाउँको नाम सुक्कोत राखियो। अब हामीलाई यो घटना थाहा छ, यो इतिहास थाहा छ कि जब याकूब चाहिँ आफ्नो मामाको घर पदन हरामबाट उसले विवाह गर्छन् अनि उसले त्यहाँनिर छोराछोरीहरू धन सम्पत्तिहरू कमाउँछन्। त्यसपछि चाहिँ यिनी अब आफ्नो घरतर्फ यिनी फर्किँदैछन्, कनान फर्किँदैछन्। अनि कनान फर्किने क्रममा चाहिँ यिनले यो यात्रामा आज विभिन्न ठाउँमा बसोबास गर्दै आज एउटा ठाउँमा, भोलि अर्को ठाउँमा, एक महिना एउटा जग्गामा, अर्को महिना अर्को जग्गामा गर्दै यो यात्राको क्रममा चाहिँ यिनले आज आफ्नो घर चाहिँ एउटा यस्तो ठाउँमा पनि बनाएको रहेछ जुन ठाउँको नाम चाहिँ सुकोत भनेर राखियो अघि। अनि याकुबले त्यो ठाउँमा आफ्नो निम्ति एउटा घर बनाए र उसले आफ्नो पशुहरूको निम्ति पनि एउटा घर, छाप्रोहरू बनाइदिए। अब हामीले यो यात्राको क्रममा याकुबले घर चाहिँ केही दिन एउटा टेम्पोररी, एउटा अस्थायी घर, अस्थायी डेरा उसले त्यहाँनिर बनाएर बसेको देख्छौँ। अनि त्यो ठाउँको नाम चाहिँ सुक्कोत राख्यो होइन। सुक्कोतको हामी अर्थ नै एउटा झुप्रो अर्थात् अस्थायी टहरा भन्ने कुरा बताउँदछ। एउटा अस्थायी, एउटा टेम्पोररी, एउटा सानो झुप्रो बनाएर उनी चाहिँ त्यहाँनिर केही दिन, केही समय चाहिँ बसे। अनि हामी घर किन बनाउँछौँ होइन, किन घरमा बस्छौँ भन्दाखेरि घर चाहिँ हामी सुरक्षाको निम्ति, हामीलाई घामपानीले आज नभिजाओस्, नपोलोस्, हामीलाई किरा फट्याङ्ग्रा आएर नटोकोस्, कुनै हिंसक पशुहरू आएर हामीलाई हमला नगरोस् भनेर हामी सुरक्षाको निम्ति घर बनाउने गर्दछौँ होइन। अनि कतिले घर बनाउँदाखेरि ठुल्ठुलो महल पनि बनाउँछन्, कतिले साधारण आज झुप्रोमा पनि जीवन बिताउँछन्। तर अब हामीले यहाँ याकुबको उसको जीवनीबाट अनि यो जुन वचन हामीले पढेका थियौँ यसबाट एउटा सन्देश हामीले पाउन सक्छौँ है। सुक्कोत एउटा यो टेम्पोररी अर्थात् एउटा अस्थायी घर भनेर त्यो ठाउँमा चाहिँ सुक्कोत भनेर राखियो। यो चाहिँ अस्थायी झुप्रो है भनेर आज याकुबले त्यो ठाउँको नाम चाहिँ राख्यो। वास्तवमा उनी त कहाँ फर्किँदैछ? कनान फर्किँदैछ। उनी सुक्कोतमा सधैँ रहँदैन। सुक्कोत छोडेर, पदराम छोडेर अब यिनी यात्राको क्रममा सुक्कोत आइपुगेको छ। अनि सुक्कोतलाई पनि छोडेर अब उसको खास आखिरी जुन एउटा डेस्टिनेसन हो, उसको आखिर गन्तव्य चाहिँ उसको कनान हो। यसैले गर्दाखेरि यो यात्राको क्रममा चाहिँ उसले थोरै दिनसम्म बस्नको लागि चाहिँ एउटा टेम्पोररी सानो झुप्रो बनाएर बसेको हामी देख्छौँ। त यसबाट हामीले के कुरा सिक्न सक्छौँ भने यो वर्तमान संसार जो आज हामी भिन्न भिन्न देशमा भिन्न भिन्न जग्गामा बसिरहेका छौँ, अब हामीले पनि यो कुरालाई थाहा गर्नुपर्छ कि यो संसार हाम्रो एउटा टेम्पोररी अर्थात् एउटा अस्थायी डेरा मात्रै हो। चाहे हामी संसारका कुनै पनि कुनामा किन नबसौँ, विकसित ठाउँमा, राम्रो घरमा, या त हामी एउटा झुप्रो सानोतिनो घरमा किन नबसौँ, यो एउटा हाम्रो लागि एउटा टेम्पोररी मात्रै हो, अस्थायी मात्रै हो। हाम्रो अन्तिम गन्तव्य छ त्यो चाहिँ आज यो संसार होइन, होइन। यसकारण हामी सबजनाले आज परमेश्वरको घर, अनन्तको घरको यात्रा गरिरहेका छौँ। यस कारण यहाँनिर बाइबलमा भन्छ उपदेशकको पुस्तकमा, मानिस चाहिँ आफ्नो अनन्तको घरमा फर्केर जान्छ, होइन? यहाँनिर यो कुरा चाहिँ हामी उपदेशकको किताब 12 अध्यायमा यो कुरा पाउँदछौँ है। 5 पदको यसलाई हामी अन्तिम यहाँनिर पढ्नेछौँ है, सबै पढ्दैनौँ। आज यहाँ भन्छ, किनभनेदेखि पढ्नेछौँ ल। किनभने मानिस आफ्नो अनन्तको घरमा जानेछ र विलाप गर्नेहरू सडक हुँदो फिर्नेछन्। हो, मान्छे चाहिँ आज उसको यो पृथ्वी चाहिँ एउटा टेम्पोररी, होइन, एउटा अस्थायी घर, अनि ऊ चाहिँ आफ्नो अनन्तको घरमा एक दिन के गर्नेछ, फर्केर जानेछ। यस कारण पृथ्वीमा तपाईँ र म जहाँ जहाँ बसे पनि, जस्तो जस्तो अवस्थामा बसे पनि आज हामीले यो कुरालाई चाहिँ थाहा गर्नुपर्छ कि हामी अहिले वर्तमान समय चाहिँ एउटा यो टेम्पोररी आज हामी घरमा बसिरहेका छौँ, अनि हामी चाहिँ हाम्रो एउटा अनन्तको घरमा के गरिरहेका छौँ, आज हामी फर्किरहेका छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, होइन? यहाँनिर भन्छ नि, for man goes to his eternal home भन्छ, होइन? मान्छे चाहिँ कहाँ जाँदैछ अरे? आफ्नो इटर्नल होममा, आफ्नो अनन्तको घरमा आज गइरहेका छौँ। यस कारण अब यो पृथ्वी, यो जो वर्तमान संसार छ, अब यसलाई चाहिँ हामीले के सम्झिनु पर्यो, आज एउटा यो चाहिँ टेम्पोररी, यो चाहिँ सुकोत हो, होइन? तपाईँहरू आज जहाँ जहाँ बस्नुभएको छ, हामी जहाँसुकै बसौँ, सम्झिनुहोस् हामी सुकोतमा छौँ, हामी छाप्रोमा छौँ, अनि यो चाहिँ हाम्रो एउटा टेम्पोररी हो, हामी थोरै समयको लागि बसेका छौँ। अनि यो पृथ्वी तल चाहिँ हामीले एक दिन के गर्नुपर्छ, छोडेर जानुपर्छ। अब यो संसारमा चाहिँ मान्छेले किन घर बनाएर बस्नु हामीलाई पर्यो, होइन? किनभने हामीले घर चाहिँ यसकारण बनाउँछौँ, घरभित्र हामी यसकारण बस्छौँ, हामीलाई सुरक्षाको लागि। यसकारण यहाँनिर हामी अब्राहमका सन्तानहरूले यो पृथ्वीमा चाहिँ टेन्टहरूमा नै जीवन बिताए भन्छ क्या, होइन? जो एउटा अस्थायी शिविरहरूमा उनीहरूले आफ्नो जीवन बिताए। हामी यो हिब्रूको पुस्तकमा पाउँदछौँ। हिब्रूको पुस्तकमा यहाँनिर भन्छ कि उनीहरूले चाहिँ यो पृथ्वीमा चाहिँ आफैलाई के गरे, एउटा पराई र परदेशी जस्तो संसारमा चाहिँ उनीहरूले आज टेम्पोररी थोरै समयको लागि उनीहरूले आफ्नो जीवन बिताए भनेर यहाँ हिब्रूको पुस्तक 11 अध्याय यसको हामी 10 पद है आज पढ्ने, आज 9 पद र 10 पद पढ्नेछौँ है। 11 9 र 10। विश्वासैद्वारा उनी एउटा पराई देशमा चाहिँ प्रतिज्ञाको देशमा एउटै प्रतिज्ञाका साझा हकवाला इजाक र याकुबका साथमा तम्बुहरूमा बास गर्दै परदेशी रहे, किनकि उनले जगहरू भएको एउटा सहरको बाटो हेर्दथे, जसको रचना गर्नुहुने र बनाउनुहुने परमेश्वर नै हुनुहुन्छ। अब यहाँनिर हामी के देख्दैछौँ कि टेन्टमा अर्थात् तम्बुहरूमा उनीहरूले आफैलाई परदेशी जस्तै जीवन बिताएको हुन्छ, अब्राहमका वंशहरूले, अब्राहमको सन्तानहरूले है। अनि तल आएर यहाँनिर 13 पदमा पनि भन्छ, यिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे, तर तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भए र तिनलाई अँगाले, अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भनी उनीहरूले मानिलिए। एउटा यहाँ मिठो शब्द छ है, यो कुरालाई चाहिँ तपाईँले आज गम्भीर प्रकारले याद गर्नुहोला। अब त्यो समयमा यो अब्राहमका जो सन्तानहरू थिए है, आज विश्वासीहरू, त्यो समयका विश्वासीहरूले चाहिँ त्यो एउटा स्थिर घर है, अनन्तको एउटा बलियो जग भएको एउटा घर, त्यो सहरको चाहिँ बाटो हेरे। अनि त्यो सहरप्रति चाहिँ उनीहरू के भयो अरे, यहाँनिर एउटा शब्दलाई तपाईँहरूको ध्यान केन्द्रित गराउँछु। तर तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भए भन्छ क्या, निश्चित भए है। उनीहरूले यद्यपि त्यो कुरालाई चाहिँ टाढामा देखे भन्नाले उनीहरूको भौतिक आँखाले त्यो टाढोमा बनाएको त्यो स्थिर सहर उनीहरूले भौतिक आँखाले देखेको होइन, तर उनीहरूको एउटा हृदयको आँखाले चाहिँ त्यो एउटा सहरलाई चाहिँ उनीहरूले देखे। त्यस कारण गर्दा उनीहरूले चाहिँ के गरे है, आज त्यो घरको सम्बन्धमा चाहिँ उनीहरू चाहिँ निश्चित भए है, एकदमै निश्चित भए। अनि उनीहरूले पृथ्वी तलमा चाहिँ है आज एउटा परदेशी र पराई जस्तो उनीहरूले आफैलाई ठाने हुन्छ। यसै कारण अब तपाईँ र मैले पनि यो पृथ्वी आज हामी एउटा सुकोटमा, हामी डेरामा जीवन बिताइरहेका छौँ र हामीलाई पनि जतिजनाले प्रभुलाई विश्वास गर्यौं, हामी पनि अब्राहमका सन्तान हौँ भन्छ यहाँनिर गलातीको पुस्तकको कुरा लेखेको छ है। आज हामी ख्रिस्टका हौँ भने हामी अब्राहमका पनि आज हामी सन्तान हौँ भनेर यहाँनिर हामी गलातीको पुस्तक 3 अध्यायमा यो कुरा हामी पाउँदछौँ है। 3 अध्यायको हामी यहाँनिर पढ्दैछौँ। 3 अध्यायको कति पद पढ्नेछौँ भनेदेखि 29 पद पढ्नेछौँ है। अनि तिमीहरू ख्रिस्टका हौ भने तिमीहरू अब्राहमको वंश हौ र प्रतिज्ञा अनुसार हकवालाहरू हौ। हेर्नुहोस्, अब हामी ख्रिस्टका हौँ भने चाहिँ हामी अब्राहमका पनि वंशहरू हौँ। यसैले त्यो समयका अब्राहमका सन्तानहरूले पृथ्वीलाई चाहिँ एउटा टेम्पोररी, एउटा अस्थायी आज सहर सम्झे, तर उनीहरू त्यो टाढामा देखिएको त्यो स्थिर जग भएको सहरप्रति उनीहरू एकदम कन्फर्म भयो होइन, उनीहरू निश्चित भयो कि अब हाम्रो लागि चाहिँ त्यो एउटा सुन्दर सहर चाहिँ नि आज तयार गरिएको छ। अनि त्यो सहरप्रति चाहिँ उनीहरू एकदमै आज निश्चित भएर पृथ्वीमा चाहिँ उनीहरू एउटा पराई र अनि परदेशी जस्तो भएर उनीहरूले जीवन बिताएपछि। यसैले अब हामी ख्रिस्टका हौँ भनेदेखि हामी अब्राहमका आज हामी वंशहरू हौँ। यसैले अब हामीले पनि त्यही कुरालाई चाहिँ हामीले पनि थाहा गर्नुपर्छ कि हामी पृथ्वी तलमा छौँ, तर हामी पृथ्वी तलमा रहे तापनि त्यो आउनेवाला परमेश्वरको अनन्त राज्यको सम्बन्धमा चाहिँ हामी पनि यसरी निश्चित हुनुपर्छ होइन। जसरी यहाँनिर आज अब्राहमका सन्तानहरू चाहिँ एकदमै निश्चित भए अनि त्यसपछि चाहिँ है आज उनीहरूले के गरे, आज आफैलाई पृथ्वीमा पराइराखे। त्यस कारण यहाँनिर यशायाको पुस्तकमा एउटा पद हामी पाउँछौँ, उनीहरूले भौतिक आँखाले त्यो सहर देखेको होइन, तर उनीहरूको मनको आँखाले त्यो सहरलाई चाहिँ देखेका थिए है। यशायाको पुस्तक 33 अध्यायको यहाँनिर हामी 20 पदमा एउटा कुरा पाउँछौँ। आउनुहोस् त, यशायाको किताब 33 अध्यायको 20 पदमा पढेर सुनाउँदैछु, तपाईँहरूले पनि पढेर आज सुनाउन सक्नुहुन्छ। यशाया 33 अध्यायको 20 पद हेर्नुहोस् है, यहाँ के भन्छ, हाम्रा तोकिएका चाडहरूको सहर सियोनमाथि दृष्टि लगाऊ, तिम्रा आँखाहरूले शान्त वासस्थान यरूशलेमलाई देख्नेछन्, एउटा निवास स्थान जो कहिले उठाएर लगिने छैन, त्यसका किल्लाहरूमध्ये एउटा किल्ला पनि कहिले हटाइने छैन, न त त्यसका डोरीहरूमध्ये एउटा चुडिनेछन्। तर त्यहाँ हाम्रा निम्ति महिमित परमप्रभु फराकिला नदीहरू र खोलाहरूको एउटा ठाउँ बन्नुहुनेछ, जहाँ बहानाहरू भएको कुनै जहाज चल्ने छैन, न त कुनै शानदार जहाज नै त्यहाँबाट भएर जानेछ। 22 पद, किनभने परमप्रभु हाम्रा न्यायकर्ता हुनुहुन्छ, परमप्रभु हाम्रो व्यवस्थापक हुनुहुन्छ, परमप्रभु हाम्रो राजा हुनुहुन्छ, उहाँले नै हामीलाई बचाउनुहुनेछ। अब यहाँनिर एउटा गहिरो कुरा के गरेको छ भने, तिमीहरूले यहाँ के अरे 20 पदमा लेखेको छ, त्यो हाम्रो तोकिएको चाडहरूको सहर सियोनमाथि दृष्टि लगाऊ, सियोनलाई हेर, तर त्यहाँनिर भन्छ, तर तिम्रो आँखाहरूले चाहिँ शान्त वासस्थान यरूशलेमलाई देख्नेछ। अब त्यो समयका अब्राहमका वंशहरूले चाहिँ, अब्राहमका सन्तानहरूले चाहिँ त्यो टाढाको सहरलाई देखेर निश्चित भए भन्दैछ। अब तपाईँ र मैले पनि त्यो अनन्तको एउटा निश्चित सधैँभरि रहिरहने त्यो शान्त सहर अर्थात् त्यो हाम्रो स्वर्गीय यरूशलेमलाई चाहिँ हामीले आज सियोनमा भएर चाहिँ सियोनमा हामीले हेर्दाखेरि चाहिँ हामीले यरूशलेम देख्नुहुन्छ। त्यस कारण सियोनले चाहिँ प्रभुको मण्डलीलाई बताउँछ र प्रभुको मण्डलीमा चाहिँ तपाईँ र मैले स्वर्गीय दर्शनहरू पाउन सक्छौँ। यो चाहिँ हामीले कहिल्यै बिर्सिनु हुँदैन। प्रभुको मण्डली चाहिँ एउटा यस्तो स्थान हो जहाँनिर चाहिँ हामीले स्वर्गीयको दर्शन पाउन सक्छौँ। यसकारण याकुबले एउटा कुरा के भन्यो भनेदेखि, जब उनी आज भागेर एसावबाट भागेर पदानाम जाँदै थिए, तब तिनी बाटोमा चाहिँ ढुङ्गाको सिरानी ल्याएर सुतेको हुन्छ। जब उसले त्यो ढुङ्गाको सिरानी ल्याएर सुतेको बेलामा सपना देख्छ, त्यो घटना तपाईँलाई मलाई थाहा छ त्यो विवरणहरू। अनि उसले एकदम त्यहाँनिर स्वर्गीयबाट एउटा तलसम्म आएको एउटा सिँढी देख्छ। अनि त्यो सिँढीबाट चाहिँ है आज उँभो उँधो उँभो उँधो गरिरहेको देख्छ। जब उनी बिम्झिन्छ तब उसले भन्छ, यो ठाउँ कस्तो भयोग्य ठाउँ रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ भनेर त्यो ठाउँको नाम चाहिँ बेतेल राखे, परमेश्वरको घर। अब त्यहाँनिर बेतेलमा चाहिँ उसले के देख्दैछ? त्यो चाहिँ एउटा स्वर्गीयको आज बाटो या गेट देखिरहेको छ, एउटा त्यहाँनिर सिँढी देखिरहेको छ, माथि स्वर्ग जाँदै गरेको देखिरहेको छ। यस कारण बेतेलबाट चाहिँ उसले कहाँ के देखिरहेको छ? स्वर्गलाई देखिरहेको। यस कारणले गर्दाखेरि हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ परमेश्वरको आज मण्डलीमा नै हामीले एउटा स्वर्गीय यरूशलेमलाई आज हामीले देख्न सक्छौँ अथवा स्वर्गीय दर्शनहरू पाउन सक्छौँ। त्यस कारण तपाईँ र मैले हमेसा प्रभुको मण्डलीसँगको सङ्गतिलाई चाहिँ कायम राख्नुपर्छ। तपाईँ घरमा बसेर प्रभु मलाई दर्शन दिनुहोस्, दर्शन दिनुहोस् भनेर तपाईँले आज एकदम फास्टिङ बसेर दर्शन मागेर है आज दर्शन पाइने कुरा होइन। तर जब तपाईँहरूमा सङ्गति गर्छौँ, प्रभुको घरमा, प्रभुको लोकहरूसँगको सङ्गतिमा आज हामी जब लाग्न थाल्छौँ, तब प्रभुले हामीलाई चाहिँ नि आज त्यो स्वर्गीय दर्शनहरू देखाउनुहुन्छ, होइन? स्वर्गीयका बहुत सुन्दरताहरू प्रभुले हामीलाई देखाउनुहुन्छ। यसै कारणले गर्दाखेरि तिमीले सियोनमा दृष्टि लगाऊ तब तिमीले यरूशलेमलाई देख्नेछौ भन्छ। त्यस कारणले गर्दा आज प्रभुको घरमा, प्रभुको सङ्गतिमा नै आज हामीले यो स्वर्गीय दर्शन चाहिँ देख्न सक्छौँ। यसै कारण ती अब्राहमका वंशहरूले आज उनीहरूले टाढामा आज आफ्नो निम्ति एउटा स्थिर सहरलाई देखे, टाढामा देखे भन्छ हो। अनि उनीहरूले पृथ्वीमा चाहिँ आफूले एउटा पराई र परदेशी ठाने। त्यस कारण तपाईँ र मैले पनि अब हामी पनि ख्रिस्टका सन्तान हो भने हामी अब्राहमको पनि वंश हो। यसैले अब हामी पनि सेम वेमा हामी त्यही बाटोमा भएर जानु परेको छ। त्यस कारण हामीले पनि मानिलिनुपर्छ यो पृथ्वी चाहिँ हामी आज एउटा सुक्कोत, हामी टेम्पोररी एउटा छाप्रो मात्रै हो, एउटा झुप्रोमा डेरामा हामीले बास गरेका छौँ। त्यस कारण जब समय आउँछ, एक दिन तपाईँले मेरो यो डेरा छोड्ने समय आउँछ, अनि डेरा छोडिसकेपछि चाहिँ हामी त्यो हामीले हातले नबनाएको परमेश्वरले हाम्रो निम्ति बनाइदिनु भएको एउटा है घर हामी त्यहाँनिर प्रवेश गर्नेवाला छौँ। दोस्रो कोरिन्थी किताब 5 अध्याय हामी 1 पदमा पाउँछौँ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको हामी 1 पदमा यो कुरा पाउँछौँ है। जब हाम्रो यात्रा पुरा हुन्छ प्रियहरू, तब हामी त्यो एउटा है निश्चित घरमा जानेछौँ। 1 पद, किनकि हामी जान्दछौँ यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ, जो हातले बनाएको घर होइन है। 2 पद, किनकि स्वर्गबाट हाम्रो घर ओढाइ नपाउँ भन्ने अति लालसा गर्दै यस डेरामा हामी सुस्केर हाल्छौँ है। यसै कारण आज हामीले यो वर्तमान समयमा चाहिँ यो पृथ्वी चाहिँ एउटा डेरा रूपी हामी घरमा छौँ होइन। एक दिन समय आउँछ हामीले यो डेरा रूपी घर चाहिँ है के गर्नुपर्छ, कुनै पनि समय हामीले छोड्नुपर्छ। तपाईँहरू जहाँ हुनुहोस्, हामी जहाँ बसौँ, ठुलो ठुलो घरमा महलमा बसौँ, सानो आज झुप्रोमा गोठमा बसौँ, तर एक दिन हाम्रो समय आउँछ यो डेरा रूपी यो संसार छोड्ने समय होइन। यस कारण एउटा हिन्दी कति राम्रो छ होइन, संसारमा मेरा जब तक जीवन रहे तुझको सदा ये धन्य कहे, यात्रा जब मेरा अन्त हो जाए पहुँचु मैं स्वर्गीय देश में होइन। कति एउटा मिठो आज यो भजन छ होइन, हाम्रो सायद लालचन्द भाइजीले बनाउनु भएको गीत हुनसक्छ होइन। त्यसकारण संसारमा जबसम्म हाम्रो जीवन रहन्छ तब हामी चाहिँ परमप्रभुको सेवा गर्दै रहौँ। जब हाम्रो यो संसारको एउटा यात्रा पुरा हुन्छ, जब यो पृथ्वीको डेरा रूपी घरलाई हामी छोडिदिन्छौँ, तब हाम्रो निश्चित घर जो प्रभुले हामीले हातले बनाएका होइन, यो प्रभुले हाम्रो निम्ति अलरेडी त्यो घर चाहिँ बनाइसकिदिनु भएको छ। अनि त्यो परमेश्वरले तयार गरिसक्नु भएको त्यो बनी बनाऊ घरमा चाहिँ तपाईँहरू मैले प्रवेश गर्नेवाला छ। यसैले यो पृथ्वीको घरलाई चाहिँ तपाईँहरूले मानिलिनुपर्छ। हामी चाहिँ आज हामी टेम्पोररी आज हामी चाहिँ अवस्थामा छौँ, यो सुकोतमा छौँ है। र अब यो थोरै दिनसम्म रहिन्जेलसम्म मान्छेहरूले आज सुकोत अर्थात् डेरामा घरमा बसिरहेका छौँ। किन मान्छेहरू घरमा बस्छन् भन्दाखेरि हरेक मान्छे घरमा सुरक्षाको लागि बस्छ होइन। पृथ्वीका हरेक आज हामीले अरू पनि प्राणीहरूलाई देख्छौँ, हरेकले आज आफ्नो सुरक्षाको लागि सानो सानो गुँड दुलो होइन ओडा या कुनै न कुनै आफ्नो घरहरू बनाएको हुन्छ। किनभने बाइबलमा लेखेको छ क्या, एउटा के अरे खरायो एउटा है कमजोर आज के अरे जनावर हो।
तर पनि त्यसले आफ्नो घर चाहिँ पहरामाथि राखेको हुन्छ अरे क्या। हितोपदेशको पुस्तक 30 अध्यायको हामी सायद 26 पदमा एक कुरा पाउन सक्छौँ। यहाँनिर भन्छ खरायो एउटा कमजोर है आज जनावर हो, तर पनि त्यसले चाहिँ आफ्नो घर चाहिँ नि माथि पहरामा बनाएको हुन्छ भन्छ। यहाँनिर 30 अध्यायको 26 पद पढ्दैछु है। भिर खरायोहरू जो कमजोर जाति हो तर पनि पहराहरूमा आफ्ना घर बनाउँछन् भन्छ क्या। भिर खरायो एउटा कमजोर जाति, यसकारण खरायोलाई मार्नु पर्यो भने अतालायो भने पनि मर्छ अरे, बेसी करायो भने पनि मर्छ भन्छ। यो कमजोर जनावर हो, तर पनि यसले आफ्नो निम्ति चाहिँ एकदम पहरामा चाहिँ यसले आफ्नो घर बनाएको हुन्छ भन्छ। भन्नुको मतलब चाहिँ उसले किन पहरामा बनाउँछ भन्दाखेरि उसको आफ्नो सुरक्षाको लागि होइन, आफ्नो प्रोटेक्सनको लागि चाहिँ आज उसले आफ्नो घर बनाउँछ। त्यसकारण संसारमा हरेकले घर यस कारण बनाउँछन् ताकि त्यो घरमा चाहिँ सुरक्षित बसौँ होइन, त्यो घरमा चाहिँ हामी एकदम हामीलाई मृत्युले चाहिँ के नगरोस्, हामीलाई नछोस्, हामीलाई मृत्युले आज न हमला गरोस् भनेर हामी बाँच्नको लागि, सुरक्षाको लागि चाहिँ हामी घर बनाउँछौँ। यसकारण यो पृथ्वीमा हामी डेरा रूपी घरमा छौँ। मान्छेहरू ठुल्ठुलो घर बनाएर बसेका छन् होइन। यसकारण अहिले मान्छेहरू आधुनिक अहिले संसारमा अब यस्तो घरहरू बनाउनुपर्छ, इन्जिनियरले आज पास गर्नु पर्यो घर, र भूकम्प प्रतिरोधक घर होइन, आज कति अब स्केलको, आज कति रेक्टर स्केलसम्मको भूकम्पलाई थेग्ने सक्ने घर, ठुल्ठुलो स्टिल आज रडहरू लगाएर होइन, अनि एकदमै आज कङ्क्रिट आज घरहरू हामी किन बनाउँछौँ भन्दा सुरक्षाको निम्ति। तर बाइबलले के भन्छ भनेदेखि पृथ्वीका कुनै पनि घर यस्तो छैन जुन घरमा चाहिँ मृत्यु छैन, बाइबलमा कुरा लेखिएको छ होइन। आउनुहोस् त, यो चाहिँ हामी यहाँनिर प्रस्थानको पुस्तक 12 अध्यायको हामी 12 अध्यायको 30 पदमा कुरा हामी पाउँछौँ। यहाँनिर भन्छ कि आज पृथ्वीमा यस्तो कुनै घर छैन जुन घरमा चाहिँ आज मृत्यु छैन भन्छ क्या। यहाँनिर जब मिश्रमा मृत्यु आएको थियो तब फिरौनले आएर त्यो कुरा भनेको हामी पाउँछौँ। 30 अध्याय प्रस्थानको पुस्तक 30 अध्याय, सरी 12 अध्याय, प्रस्थानको पुस्तक 12 अध्यायको हामी 30 पद पढ्दैछौँ है। यहाँनिर भन्छ हेर्नुहोस् है, के भनेको छ भनेदेखि, अनि फारो राति नै उठे, तिनी र तिनका सबै कर्मचारीहरू र सबै मिश्रीहरू उठे, अनि मिश्रमा भारी चिच्चाहाट मचियो, किनकि कोही नमरेको कुनै घर थिएन भन्छ हैन। मिश्रमा एउटा त्यो कहाली लाग्दो रात हैन, एउटा त्यो भयावह रात, एउटा त्रासले पूर्ण रात आज मिश्रमा चाहिँ आज एकपल्ट घटना घट्यो। अनि यो घटना कतिखेर घट्यो भन्ने कुरा चाहिँ अब तपाईँ र मैले यसको हिस्ट्रीलाई, यसको इतिहासलाई हामी जान्दछौँ। प्रभुले आज जब इजरायलीहरू मिश्रमा थिए अनि फिरौनलाई चाहिँ प्रभुले बार बार मोशाद्वारा भनेको थियो, मेरो प्रजालाई जान दे, मिश्रमा नराख, छोड, मेरो प्रजालाई चाहिँ मिश्रबाट निस्कन दे है। भन्दा भन्दै पनि फिरौनले चाहिँ अटेर गरेर आज इजरायलीहरूलाई त्यहाँनिर है अड्काएर राख्ने काम, रोकेर राख्ने काम गरिरहेका थिए। अनि परमेश्वरले एक रात यस्तो घटना घटाउनु भयो, हेर आज रात म मिश्रमा भएर जाँदैछु है, यसकारण मिश्रका हरेक घरमा आज मृत्यु हुनेछ, तर तिमीहरूले एउटा काम गर्नु, इजरायलीहरू जतिजना छ प्रत्येक घरले चाहिँ आज मिलेर एउटा थुमा काट्नु, अनि त्यो थुमाको रगत चाहिँ प्रत्येकले आफ्नो घरको सङ्घारमा राख्नु। जब म राति जाउँला, जुन घरमा म त्यो रगत देख्छु त्यो घर चाहिँ छोडिदिन्छ, बाँकी अरू सब घरमा मृत्यु हुनेछ। यसैले गर्दा यहाँनिर हामी देख्दैछौँ मिश्रमा यहाँनिर राजाले के भन्दैछ, कुनै यस्तो घर छैन जहाँनिर चाहिँ मृत्यु थिएन, सबै आज मरेको थियो। तर प्रभुको स्तुति होस्, त्यही मिश्रमा आज थोरै यस्ता सीमित घरहरू थिए, इजरायलीका घरहरू, जुन घरमा चाहिँ आज मृत्यु भएको थिएन, अर्थात् मृत्युले त्यो घरमा चाहिँ काम गरेको थिएन। किन आज मृत्युले त्यो घरमा काम गरेको थिएन भन्दा त्यो घर जुन घरमा चाहिँ थुमाको रगत चाहिँ आज लगाइएको थियो। यसैले रगतले चाहिँ त प्राणलाई है, आज रगत चाहिँ प्राणमा हुन्छ भन्ने कुरा, प्राण चाहिँ रगतमा हुन्छ भन्ने कुरा हामी बाइबलमा यो कुरा देख्दछौँ। यसै कारणले गर्दाखेरि आज जुन जुन घरमा चाहिँ त्यो अब रगत आज प्रभुले देख्नुभयो अनि त्यो घर चाहिँ आज छोडियो, त्यो घरमा मृत्यु भएन हैन। रगत जुन घरमा रगत थिए अनि त्यो रगत भएका घरहरूमा चाहिँ, तर बाँकी सबै घरहरूमा चाहिँ आज के भयो? मृत्यु भयो है। यसैले अब तपाईँ र मैले यसबाट के कुरा आज बुझ्नुपर्छ भनेदेखि यो वर्तमान यो मिश्र रूपी संसारमा हामी छौँ र यो सम्पूर्ण संसारमा राजा महाराजादेखि लिएर गरिब है, आज मेत्तर एकदमै गरिबभन्दा गरिब कुनै पनि आज मान्छेको घरमा मैले भने एउटा राजा महाराजा शक्तिशाली धनाढ्य मान्छेदेखि लिएर गरिब कमजोर मान्छे पृथ्वीका कुनै पनि घरमा आज हैन यो मृत्युसँग अछुत छैन। हरेक घरमा आज के छ? मृत्यु छ। तर यसकारण यो संसारमा मान्छेहरू चाहिँ नि हरेक घरमा चाहिँ अब मृत्यु भएको हुनाले गर्दाखेरि मान्छे चाहिँ मृत्युसँग डराउँछन् हैन। मृत्युको भयले मान्छेहरूलाई काम्छन्, अभै अभै म मर्छु होला, अभै म मर्छु होला भनेर नि मानिसहरू आज मृत्युसँग डराउँछन्। अनि कुनै पनि यस्तो घर खाली छैन जुन घरमा चाहिँ मृत्यु छैन। यस कारणले गर्दा यहाँनिर यर्मिया किताबमा लेख्छ, मृत्यु चाहिँ प्रत्येकको घरको झ्यालबाट होइन, प्रत्येक घर घरमा छ। यर्मियाको पुस्तक 9 अध्यायमा यो कुरा हामी पाउँछौँ भने चाहिँ यर्मियाको पुस्तक 9 अध्यायमा भन्छ, मृत्यु चाहिँ आज मान्छेको घरमा है, अनि मान्छेको आज खिड्कीहरूबाट मान्छेको घरभित्र मृत्यु छ भने चाहिँ यहाँनिर 9 अध्याय यर्मियाको पुस्तक 9 अध्यायको म 21 पद पढ्दैछु। किनकि सडकबाट बालबच्चाहरूलाई र चोकहरूबाट जवान मानिसहरूलाई मेटाइदिनलाई मृत्यु हाम्रा झ्यालहरूमा चढेको छ र हाम्रा महलहरूभित्र पसेको छ। अब मृत्यु चाहिँ प्रत्येकको घरभित्र पसेको छ, प्रत्येकको घरमा मृत्युले काम गरिरहेको छ हो। यसकारण यो संसारमा कुनै यस्तो घर छैन यो मिश्र रूपी संसारमा जुन घरमा चाहिँ मृत्युले राज गरेको छैन। तर प्रभुको स्तुति होस्, जसरी मिश्रमा सारा मिश्रीहरूको घरमा मृत्यु थियो, तर ती घरहरूमा मृत्युले काम गरेन। ती घरहरूमा मृत्युले कुनै पनि आज उसको शक्ति त्यहाँनिर प्रबल आज हुन पाएन, जुन घरमा चाहिँ थुमाको रगत थियो, थुमाको बलिदान गरेर जुन घरमा रगत थियो अनि त्यो रगत भएको घरमा चाहिँ मृत्यु थियो। अब त्यस्तै प्रकारले यो वर्तमान संसारमा सारा संसारभरि आज मृत्यु छ। यसका मान्छे मृत्युको डरले कामिरहेको छ। तर जतिजना अब हाम्रो प्रभु येशू ख्रीष्ट जो हाम्रा पापहरू उठाइ लैजाने थुमा हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको रगतले जतिजनाले आफैलाई पोतेको छ, अर्थात् जतिजनाले आफूमा येशू ख्रीष्टको रगत लगाएको छ, जुन जुन घरमा ख्रीष्टको रगतले पाप धोएका प्रभुका जनहरू छन् भने अब उनीहरूले चाहिँ अनन्त जीवन पाएको छ। त्यसकारण प्रभुको एउटा स्तुति होस्, हामी जति विश्वासीको घरानाहरू छौँ, हामी जतिले प्रभुलाई पाएका छौँ, जतिले हामीले ख्रीष्ट येशूलाई ग्रहण गरेका छौँ, येशू ख्रीष्टको रगतले हामीले पाप धोएका छौँ, हामी विश्वासीको जम्मै घरहरूमा चाहिँ अब मृत्युले कुनै काम गर्दैन। किन भन्नुहोस् त? किनभने हामीले आज अनन्त जीवन पाइसकेका छौँ। अघि त्यसै कारण यहाँनिर सुसमाचार यूहन्नाको पुस्तकमा के भन्छ होइन, अब हामीमाथि चाहिँ कुनै मृत्युको के छैन, अधिकार छैन हो। अब हाम्रो घरहरूमा चाहिँ आज त्यो जीवन आज पाएका मानिसहरू हरेकले अनन्त जीवन पाएका मान्छेहरू आज हाम्रो घरहरूमा भएको हुनाले गर्दाखेरि अब यहाँ चाहिँ मृत्युले कुनै प्रकारको काम गर्दैन। सुसमाचार यूहन्ना 5 अध्याय हेर्नुहोस् है, सुसमाचार यूहन्ना 5 अध्यायमा यो कुरा हामी पाउँछौँ। सुसमाचार यूहन्ना 5 अध्यायको 24 अनि 25 पदमा पढ्दैछु है। यहाँनिर के भन्छ हेर्नुहोस् है, यहाँनिर भन्छ, साँचो साँचो म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। साँचो साँचो म तिमीलाई भन्छु। अच्छा, 24 पद मात्रै मैले पढेँ है। त्यसकै यहाँ भन्छ, परमेश्वरको वचन सुनेर जसले विश्वास गरेको छ आज उनीहरू चाहिँ उनीहरूले अनन्त जीवन पाएको छ र उनीहरू चाहिँ मृत्युबाट जीवनमा सरिसकेको छ। यसैले गर्दा जसरी मिश्रमा सारा मिश्रीहरूको घरहरूमा मृत्यु थियो, तर सीमित इजरायलीहरूको घरमा चाहिँ मृत्यु थिएन, किनभने त्यहाँ थुमाको रगतले उनीहरूलाई जोगाएको थियो, बचाएको थियो। थुमाको रगतले चाहिँ उनीहरूलाई जीवन दिएको थियो। त्यसरी नै आज यो सारा संसारमा, संसारका राष्ट्रपतिदेखि लिएर मैले भने संसारका राजा महाराजादेखि लिएर संसारका हरेक घरहरूमा चाहिँ आज मृत्युले काम गरेको छ। तर त्यो घरहरू जुन घरमा आज प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिएको छ, प्रभु येशू ख्रीष्टको रगतमा पाप धुइ मागेको छ, अब त्यो घरानाहरूमा चाहिँ मृत्युको कुनै अधिकार छैन। अब हामीले चाहिँ अनन्त जीवनलाई पाएका छौँ। यसैले तपाईँ र म चाहिँ यति साह्रो निर्भय हुनुपर्छ, होइन? हामीले चाहिँ हाम्रो घरानामा चाहिँ आज मृत्युले कुनै पनि काम गर्दैन, किनभने नि बाइबलमा लेखिएको छ मृत्युको शक्ति, त्यसको खिललाई चाहिँ नि आज परमेश्वरले परास्त गर्नुभएको छ, होइन? यो कुरा चाहिँ हामी पहिलो कोरिन्थी 15 अध्यायमा कुरा हामी देख्छौँ। पहिलो कोरिन्थी 15 अध्यायमा यहाँनिर भन्छ मृत्युलाई यहाँनिर च्यालेन्ज गरिएको छ। हेर्नुहोस् है, 15 अध्यायको अब म पढ्दैछु, अच्छा 54 देखि पढ्दैछु ल, 54। यसकारण जब यस विनाशीले अविनाशीलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजय मानिलियो। 55, हे मृत्यु तेरो खिल कहाँ छ? हे चिहान तेरो विजय कहाँ छ? 56 पद, अनि मृत्युको खिल पाप हो अनि पापको शक्ति चाहिँ व्यवस्था हो। 57, तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। अब हेर्नुहोस्, मृत्यु चाहिँ सदाको निम्ति के गरिएको छ? विजयमा निलिएको। मृत्यु हारेको छ यहाँनिर। तर यो संसारमा जसले अनन्त जीवन पाएको छैन, जसले प्रभु येशू ख्रीष्टको रगतमा जीवन पाएको छैन, उद्धार पाएको छैन, आज उनीहरूमाथि चाहिँ यो मृत्युले चाहिँ के गरेको छ? उनीहरूलाई चाहिँ आज डोमिनेन्ट गरेर राखिरहेको छ है। आज मृत्युको अधीनतामा सारा संसार छ। यस कारण है आज हिब्रू 2:15 पदले भन्छ, सारा संसार चाहिँ मृत्युको डरले त्यसको दासत्वमा परेर जीवनभर कामिरहेको छ। अबै म मऱ्यो भने, अबै मलाई यस्तो रोग लाग्यो भने, अबै म मऱ्यो भने भनेर यो संसारमा चाहिँ मृत्युको एकदमै भयानक आज एउटा हाउगु जीवन होइन, आज यो डर, मृत्युको डरले आज मान्छेलाई चाहिँ काबु पार्यो। यस कारण संसारका एउटा टप टप बिजनेसम्यानहरू जस्तो डक्टर्सहरू आज उनीहरूले यति डरलाग्दो बिजनेस गरिरहेको छ मान्छेलाई मृत्युको डर देखाएर, मर्छस् यो दबाई खाएन भने मर्छ भनेर नि। त्यस कारण मृत्युको आज डरले पनि संसारमा एउटा ठुल्ठुलो बिजनेस चलिरहेको छ है। तर आज हामी तपाईँ जतिजना हामीले प्रभुलाई पाएका छौँ, तपाईँ र मैले सम्झिनुपर्छ हाम्रो डेरामा चाहिँ नि, यो हामी सुक्कतमा छौँ, यो डेरामा छौँ, हामी एउटा टेम्पोररी छौँ यहाँनिर। हामी हाम्रो अनन्तको घरको यात्रामा छौँ है। हामीलाई थाहा छैन यो यात्राको अन्त्य कहिले हुन्छ, भोलि पनि हुनसक्छ, भरे पनि हुनसक्छ होइन, एउटा अचानक हुनसक्छ। हाम्रो एउटा यो पृथ्वीको पार्थिव डेरा रूपी घर ढल्ने समय चाहिँ कुनै पनि समय हुनसक्छ होइन। तर अब तपाईँ र मैले चाहिँ के बुझ्नुपर्छ भने हामी यो सुरक्षित घर भनेर जो संसारका मान्छेहरू बसिरहेका, कुनै पनि घर सुरक्षित छैन। हरेक घरमा मृत्यु छ, हरेक घरमा मृत्यु छ। तर तपाईँ र म जसले आज प्रभुलाई ग्रहण गरेका छौँ, येशू ख्रीष्टको रगतले जसले आफ्नो हृदयलाई धोएको छ नि, उनीहरूले अनन्त जीवन पाएको छ। त्यसैले गर्दा यहाँनिर के भनेको छ भने हितोपदेशको किताबमा आउनुहोस् त, 2 अध्यायको 18 पदमा लेखेको छ कि सारा संसारका मान्छेको घर चाहिँ नि मृत्युतिर झुकेको छ अरे क्या है। आउनुहोस् त, हितोपदेशको पुस्तक 2 अध्यायको 18 पदमा लेखेको छ, पृथ्वीका सबै मान्छेको घर चाहिँ नि मृत्युको झुकाव, मृत्युतिर झुकेको छ भनेको छ यहाँनिर। हितोपदेश 2:18 पदमा पढ्दैछु ल, किनभने त्यसको घर मृत्युतिर र त्यसका बाटाहरू मरेकाहरूतर्फ झुकेको छ। संसारका प्रत्येक मान्छेको घर चाहिँ कतातिर झुकेको छ अरे? मृत्युतिर झुकेको छ। मरेका उनीहरूको आज मरेकाहरूको बाटोतिर झुकेको छ भन्छ पृथ्वीका क्या यस्ता घरहरू नि सबै घरहरू चाहिँ आज मृत्युतिर झुकेको छ। तर आज तपाईँले मेरो घर, जुन घरमा चाहिँ आज के छ, येशू ख्रीष्टको रगत, प्रभु येशू मसीहको रगतले हामी जतिजनाले आज पाप धोएका छौँ। अब हाम्रो घरमा चाहिँ मृत्युको कुनै अधिकार छैन। यसैले हामी सुन्नुपर्छ, अरे संसार कति साह्रो त्रासले भरिएको छ होइन, मान्छेको घरमा मृत्यु छ, मान्छे मरिरहेको छ। तर तपाईँहरू मैले बुझ्नुपर्छ, हाम्रो घरमा चाहिँ आज मृत्युले कुनै काम गर्दैन। किन? किनभने हामीले चाहिँ अनन्त जीवन पाएका छौँ। अब प्रश्न उठ्न सक्छ, विश्वासीहरू त मरिरहेको छ नि भन्ने एउटा प्रश्न आउँछ। यो संसारको मृत्यु चाहिँ एउटा स्वाभाविक हो, यो प्राकृतिक मृत्यु हो होइन। संसारको मृत्युहरू चाहिँ प्राकृतिक मृत्युहरू हो, यो हुने कुरा हो। तर संसारका मानिसहरूको जो आत्मिक मृत्यु भइरहेको छ, दोस्रो मृत्यु, त्यो भयानक छ नि। त्यो दोस्रो मृत्युको भयानकताको विषयमा चाहिँ आज संसारले बुझेको छैन। तर आज प्रभुले तपाईँ र मलाई चाहिँ आज त्यो दोस्रो मृत्युबाट चाहिँ बचाउनु भएको छ। त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ एउटा यस्तो घरमा प्रभुले हामीलाई आज हाम्रो निम्ति प्रभुले तयार गरेको छ, जुन घरमा चाहिँ कुनै मृत्यु छैन। यसैले बाइबलमा भनेको छ, प्रभुको मण्डलीलाई चाहिँ नि परमेश्वरको घर भनेर होइन, हामी पहिलो तिमोथी 3 अध्यायको 15 पदमा कुरा पाउँछौँ। परमेश्वरको घर, जीवित परमेश्वरको मण्डली, सत्यको खाँबा र जग यहाँ कसरी चलाउनु जानिराख। त्यसकारण परमेश्वरको घर चाहिँ जीवित परमेश्वरको मण्डली। र बाइबलमा प्रभु येशू मसीहले मत्तीको किताब 16 अध्यायको 18 पदमा भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि बनाउँछु, यसमा चाहिँ मृत्यु के हुने छैन, विजय हुने छैन। यसमा चाहिँ मृत्यु चाहिँ विजय हुँदैन है। यसैले तपाईँहरू म चाहिँ यस्तो परमेश्वरको एउटा यति सुरक्षित, यति बलियो, यति आज है आज शक्तिशाली घरमा छौँ। बुझ्नुभयो? त्यो चाहिँ प्रभुको घर हो, प्रभुको मण्डली। त्यस कारण त्यहाँ चाहिँ मृत्युको कुनै अधिकार छैन। हेर्नुहोस् त, प्रभुले प्रतिज्ञा गरेको हो नि त परमेश्वरको घर मण्डलीको सम्बन्धमा। मत्ती किताब 16 अध्यायको 18 पदमा भन्छ, परमेश्वरको घर चाहिँ जीवित परमेश्वरको मण्डली सत्यको खाँबा र जग हो। अब यो परमेश्वरको घर अर्थात् जीवित मण्डली चाहिँ प्रभुले यसरी बनाउनु भएको हो नि त। मत्ती किताब 16 अध्याय 18 पदमा कुरा हामी देख्छौँ, भन्छ, अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हो र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउँछु, अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैन है। अर्थात् मृत्युका है, मृत्यु यसमाथि चाहिँ के हुने छैन, विजय हुने छैन। हो, परमेश्वरको घर, जीवित परमेश्वरको मण्डली। अब परमेश्वरको मण्डलीमा चाहिँ आज नरकका ढोका अर्थात् मृत्यु चाहिँ यसमाथि विजय हुँदैन भन्ने कुरा चाहिँ तपाईँले मैले आज जानेका कुरा हो। र अब हामी कति निर्भय भएर आज संसारमा जिउनु परेको छ होइन। यहाँनिर भन्छ प्रभुले आज त्यो नरकका आज ढोकाहरू चाहिँ यसमा के हुने छैन, प्रबल हुने छैन। परमेश्वरको मण्डली सत्यको हाम्रो जगमा छ तपाईँ। यसै कारण तपाईँ र म बसिरहेको चाहिँ यो डेरा हो, यो सुकोत हो, सम्झिनुहोस्। यो सुकोत चाहिँ हाम्रो टेम्पोरेरी एउटा है आज हाम्रो डेरा हो। यसलाई हामी कुनै पनि समय छोड्नुपर्छ है प्रियहरू। हो, हामीलाई पृथ्वीका कुनै पनि आज हामी ठुलो देशमा सानो देशमा होइन, कुनै पनि देशको हामी आइडी होल्डर किन नहौँ, केही छैन। यो पृथ्वी चाहिँ हाम्रो एउटा टेम्पोरेरी सुकोत मात्रै हो। हामी सुकोतमा छौँ अनि हामी चाहिँ हाम्रो अनन्तको घरको यात्रा गरिरहेका छौँ। जसरी आज याकुब चाहिँ पदनरमबाट उनी चाहिँ आज कनानको यात्रा गरिरहेका थिए। अनि त्यो कनानको यात्रा गर्दै गर्दा चाहिँ उनी यात्रामा चाहिँ सुकोतमा बसेर एउटा घर बनाए, सानो डेरा बनाएर यस कारण उसले त्यो ठाउँको नाम चाहिँ सुकोत भनेर राख्यो। सुकोत गर्दा चाहिँ टेम्पोरेरी अर्थात् झुप्रो, टहरा, टेम्पोरेरी एउटा टहरा। यसकारण अब तपाईँ र मैले आज के कुरा बुझ्नु पर्यो भने तपाईँ र म पृथ्वीमा आज संसारका कुनै पनि भूभागमा किन नहौँ, हामी टेम्पोरेरी, एज अ टेम्पोरेरी हामीले सुकोतमा बसेर हामीले जीवन बिताइरहेका छौँ। अनि हाम्रो आखिरी जो घर छ, अनन्तको घर, जो हामीले हातले बनाएको होइन, त्यो सुरक्षित घर, अनन्तको घरमा हामी आज यात्रा गरिरहेका छौँ। तर अब यो पृथ्वी तलमा रहँदाखेरि तपाईँ र मैले गम्भीर कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अब हामी चाहिँ परमेश्वरको अदृश्य एउटा यस्तो शक्तिशाली घरभित्र, सुरक्षित घरभित्र छौँ हो। अनि यो घर चाहिँ परमेश्वरको मण्डली हो। यो चाहिँ जीवित परमेश्वरको मण्डली है।
यसमा तपाईँ म चाहिँ प्रभुको मण्डलीभित्र छौँ। यो मण्डलीमा चाहिँ मृत्युले आज कुनै काम गर्दैन, यसमा मृत्यु आज विजय हुँदैन। त्यसकारण हामी मृत्युको भयदेखि चाहिँ के हुनु परेको छ, आज हामी चाहिँ मुक्त छौँ। हो, पृथ्वीका मान्छेहरू चाहिँ आज डर, भय, त्रासमा आज जीवन बिताइरहेका छन्। र अब तपाईँ र मैले चाहिँ अब परमेश्वरले जुन घर चाहिँ आज हामीले हातले आज बनाएको होइनौँ, अब त्यो घर चाहिँ परमेश्वरले कहिले हाम्रो लागि बनाएर राख्नु भएको छ त? यो चाहिँ हामी मत्तीको किताबमा पाउँछौँ, होइन? यहाँनिर भन्छ कि आज त्यो घर चाहिँ परमेश्वरले हामी 24 अध्यायमा हुन्छ है, मत्तीको पुस्तक है, आज 25 अध्याय, 25 अध्यायको 34 पदमा हामी पाउँछौँ। मत्तीको किताब 25 अध्यायको 34 पदमा पाउँछौँ। प्रभुले हामीलाई उत्पत्तिदेखि नै त्यो घर चाहिँ तयार गरिरहनु भएको छ, त्यहाँनिर हामी प्रवेश गर्नु परेको छ। 25 अध्यायको 34 पद है, म पढ्दैछु। तब राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछन्, मेरा पिताका धन्यजनहरू आओ, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यको अधिकारी हो। अब त्यो घर यस्तो राज्यमा परमेश्वरले बनाएको छ, हैन? उत्पत्तिदेखि नै प्रभुले तयार गरेको त्यो एउटा स्वर्गीयको राज्यमा, त्यो अनन्तको राज्यमा हाम्रो घरहरू आज प्रभुले बनाउनु भएको छ। अब हामी त्यसलाई अधिकार गर्नका लागि, त्यसलाई प्राप्त गर्नका लागि आज तपाईँहरूमा चाहिँ के हुनु परेको छ, आज तयार हुनु परेको छ। त्यसकारण तपाईँ र मैले पृथ्वीमा जुन हाम्रो एउटा जिउने आज तरिका छ, एउटा लाइफ स्टाइल छ, सम्झिनुहोस्, हामी एउटा टेम्पोररी आज घरमा हामी सुकोटमा छौँ र अब हामी अनन्तको घर जो हाम्रो लागि प्रभुले अलरेडी तयार गर्नुभएको छ, अब हामीले चाहिँ त्यो घरप्रति हामीले हाम्रो मन ध्यान दिनुपर्छ। तपाईँहरूलाई म एउटा सानो नमुना बताउँछु। आज तपाईँहरू देश विदेशमा हुनुहुन्छ, होइन? संसारका विभिन्न देशमा आज तपाईँहरू विभिन्न पेसाको कारणले, विभिन्न कारणले जानुभएको छ। तर वास्तवमा तपाईँहरूको घर त नेपाल हो नि, होइन? तपाईँले त्यहाँ बसे पनि आज आफ्नो घर, आफ्नो ठाउँ, आफ्नो देश कहिले बिर्सन सक्नुहुन्छ? बिर्सिँदैन मान्छेले, क्या सम्झना आउँछ, होइन? त्यस कारण एउटा संसारमा एउटा मान्छेले भन्छ क्या, है, माटोको माया भन्छ नि, माटोको माया हुन्छ मान्छेलाई, है। एकजना कोही दाजुले प्रार्थनाको अनुरोध गरिराख्नु भएको थियो, भाइ प्रार्थना गरिदिनुहोस् है, म मरे पनि नेपालै आएर मर्न पाऊँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, होइन? अब परमेश्वरको एउटा जनहरू, त्यस कारण एउटा माटोको माया हुन्छ र तपाईँले त्यहाँ भए पनि तपाईँहरूले आफ्नो पहाडको घर याद आउँछ, त्यो हाम्रो पहाडको घर थियो, त्यो जन्मेको ठाउँ, आफ्नो देश, आफ्नो घर तपाईँलाई सम्झना आउँछ, हो। अनि जहिले पनि तपाईँहरूलाई यो कुरा थाहा हुन्छ, हामी यिनीहरूको अर्काको देशमा छौँ यहाँ, तपाईँलाई त्यहाँ एक नम्बर सिटिजन दिएर राखे पनि, मानिलिनुहोस् तपाईँले एक नम्बरको सिटिजन दिएर त्यहाँ राखे पनि तपाईँले सधैँभरि तपाईँको एउटा कुरा हुन्छ, यो अर्काको देशमा म बसेको छु, हो मैले सिटिजन पाएको छु, मलाई यहाँको जनता जति उनीहरूले पाउने जो राइट्स छ त्यो राइट्स मेरो पनि छ, त्यो थाहा छ, त्यहाँको जनताले पाउने सुविधा तपाईँले पाइरहनु भएको छ, एभ्रिथिङ तपाईँले त्यहाँको जनतासँग एउटा इक्वलनेस छ, तपाईँले सबै कुरा बराबरी छ, तथापि तपाईँलाई एउटा मनमा भइबस्छ यो अर्काको देश होइन, मेरो देश नेपाल हो, तपाईँको मनमा लागिबस्छ त्यो कुरा क्या। सेम कुरा आज तपाईँ र मलाई पनि प्रभुको वचनले भन्छ, यो पृथ्वी चाहिँ हाम्रो एउटा टेम्पोररी घर हो, तर अब हामीले हाम्रो मन, हाम्रो सोच चाहिँ जहिले पनि त्यो अनन्तको घरभित्र लगाइराख्नुपर्छ भन्छ क्या। त्यस कारणले गर्दाखेरि कलस्सीको किताब 3 अध्यायको 1 पदमा भनेको नि, होइन, यदि तिमीहरू ख्रीष्टसँग बिउतेका छौ भने माथिका कुरा खोज, पृथ्वीका कुराहरूमा मन नलगाऊ, तर माथिका कुराहरूमा मन लगाऊ, जहाँ ख्रीष्ट आज पिताको दाहिनेपट्टि बस्नुभएको छ भन्छ। यहाँनिर हेर्नुहोस् है, कलस्सीको किताब 3 अध्यायको 1 र 2 पदमा पढ्नेछु। यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतेका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। हेर्नुहोस् त, यसैले गर्दाखेरि आज तपाईँ र मेरो एउटा कन्सन्ट्रेसन, हाम्रो एउटा ध्यान, हाम्रो मन चाहिँ जसरी मैले भने तपाईँहरू जति नम्बरको तपाईँ नागरिकता त्यहाँनिर पाएर बसे पनि के तपाईँलाई नेपालको सम्झना आउँदैन? तपाईँको मनमा एउटा जहिले पनि एउटा कुरा खेल्दैन र यो देश त हाम्रो होइन, यो देश मेरो होइन, अर्काको देशमा बसेको छु। हमेसा तपाईँलाई त्यो हुन्छ र तपाईँलाई आफ्नो देशको सम्झना आउँछ, आफ्नो माटोको सम्झना आउँछ। त्यसरी नै बाइबलमा प्रभुको वचन हुन्छ, अब हामी चाहिँ परमेश्वरको अनन्तको घर हाम्रो घर हो। यसैले हाम्रो मन, हाम्रो विचार चाहिँ परमेश्वरको त्यो देशप्रति, म आफ्नो अनन्तको राज्यप्रति हाम्रो मन लगाइरहनुपर्छ। त्यसकारण जहाँ तिम्रो धन त्यहाँ तिम्रो मन, प्रभुले भन्नुभयो होइन। तिमीहरूको आज धन सम्पत्ति स्वर्गमा थुपार भन्नुभयो नि प्रभुले, हो। किन पृथ्वीमा चाहिँ आज खियाले चोरले खतम पारिदिन्छ र तिमीले स्वर्गमा धन थुपार। जब हाम्रो स्वर्गीयमा धन सम्पत्ति छ भने हाम्रो मन पनि सधैँभरि आज स्वर्गीयसँग सम्बन्धित हुनुपर्छ। यसैले पृथ्वीमा छौँ हामी, संसारमा छौँ हामी, तर याद गर्नुहोस् तपाईँहरू मेरो मन चाहिँ जहिले पनि परमेश्वर घरप्रति लगाइरहनुपर्छ। प्रभु कहिले तपाईँकोमा म आउनु, कहिले म मेरो घर फर्किनु, कहिले मेरो घर फर्किनु। यसकारण पृथ्वीमा आज हामी छौँ, तर पनि आज हामीले हाम्रो मन, हाम्रो ध्यान चाहिँ माथिको कुरामा, क्या स्वर्गीय कुरामा लगाइरहनुपर्छ। तर आज हामी धेरै प्रभुको छोराछोरीहरू आज त्यो स्वर्गीयतिर ध्यान लाउनु, हाम्रो मन चाहिँ त्यतातिर एकाग्र नभएर नि पृथ्वीको कुराहरूमा लगाइ पठाउँदाखेरि नि तपाईँहरूमा अशान्ति हुन्छ। हो, हामीले माथिका कुराहरू खोज्न बिर्सिन्छौँ, स्वर्गीय कुराहरूको आज हामी है आज खोज हाम्रो मनमा हराउँछ। यस कारण यही पृथ्वीमा घरमाथि घर बनाउनु, बिल्डिङमाथि बिल्डिङ बनाउनु पर्ने, जग्गामाथि जग्गा किन्नुपर्ने, नोकरी किन्नुपर्ने, मतलब यो पृथ्वीको कुराहरूप्रति नै हाम्रो चाहिँ आज मन लागिरहन्छ। यसकारण यदि तपाईँ र मेरो मन चाहिँ यो पृथ्वीकै कुराहरूमा मात्रै हामीले लगाइरह्यौँ भने हामी पृथ्वीका थुप्रै चिजहरूको अलमलमा हामीले आफैलाई चाहिँ के गर्छौँ, पारी पठाउँछौँ क्या है। पृथ्वीका विभिन्न प्रकारका बन्धनहरूले हामीलाई बाँधिदिन्छ। हो, यसैले गर्दा याद गर्नुहोस्, हामी सुक्कतमा छौँ। हामीले टेम्पोररी आज एउटा लाइफ यो संसारमा बिताइरहेका छौँ। हामी जहाँ जहाँ बसेका छौँ हाम्रो एउटा टेम्पोररी, हामी सुकोतमा छौँ। हाम्रो आखिर डेस्टिनेसन भनेको हाम्रो अन्तिम गन्तव्य भनेको अनन्तको घर। यसैले हामी अनन्तको घरको यात्रामा छौँ। यो यात्राको आज क्रममा हामी आज डेराहरू बनाएर सुकोतमा बसेका छौँ। अनि किन थोरै दिन डेरा बनाइन्छ? सुरक्षाको लागि। तर पृथ्वीको कुनै पनि घर सुरक्षित छैन, तर त्यो घर मात्र सुरक्षित छ जुन घरमा प्रभु येशू ख्रीष्टको रगतद्वारा जीवन पाएका मान्छेहरू बस्छन्। यसै कारण अब हामीले पृथ्वीमा चाहिँ थोरै समयको लागि होइन आज हामीले संसारमा बसिरहेका छौँ है। आज एउटा निष्फिक्री भएर जसरी आज ती अब्राहमका सन्तानहरूले आफैलाई होइन टाढोमा त्यो सहर, स्थिर सहरलाई देखेर उनीहरू निश्चित भए, त्यो यस त्यो मेरै हो, त्यो मेरै हो भनेर आज उनीहरू निश्चित भए र पृथ्वीमा एउटा प्रवासी र पराई जीवन बिताए उनीहरूले। हो, आज त्यही कुरालाई हामीले पनि आज याद गर्नुपर्छ। हामी पृथ्वीमा छौँ, एउटा सुकोतमा छौँ, हामी टेम्पोररी बसिरहेका छौँ, हामी अनन्तको घरको यात्रा गरिरहेका छौँ। अब हामी त्यहाँनिर प्रवेश गर्नको निम्ति चाहिँ आज हामीले आफैले आफैलाई चाहिँ आज तयार गर्नुपर्छ। हाम्रो मन, सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो मनलाई चाहिँ आज त्यो स्वर्गीय कुराहरूको खोजप्रति सधैँ लगाइरहनुपर्छ होइन। आफैलाई हाम्रो मनलाई चाहिँ जति हामी त्यो स्वर्गीय कुराप्रति हाम्रो मन लगाउँछौँ, जति हामी त्यसप्रति लालित हुन्छौँ नि, तपाईँको मनमा जुन कुराको इन्ट्रेस्ट छ नि त्यो कुराप्रति तपाईँको झुकाव हुन्छ, लगाव हुन्छ। तपाईँले स्वर्गीय कुरातिर मन लाउनु, त्यसको खोज गर्नुभयो भने होइन, त्यहाँ के के छ परमेश्वरको घरको विषयमा होइन, स्वर्गीय राजको विषयमा तपाईँले आज खोज्नुभयो भने बाइबल अनुसार चाहिँ खोजेर नसकिने धन चाहिँ आज त्यहाँनिर परमेश्वर घरमा राखेको छ हामीलाई। यहाँनिर कलस्सी पत्रुसको किताब पहिलो पत्रुस 1 अध्यायमा पाउँछ है, र अनसर्चेबल हुन्छ क्या होइन। आज आज खोजेर नसकिने अनि त्यसपछि कहिले पनि नष्ट नहुने है, र अनकरप्टेबल भन्छ।
त्यो आज हामी धन चाहिँ हामीलाई परमेश्वरको घरमा प्रभुले हाम्रो निम्ति राखिदिएको छ है। पत्रसको किताब एक अध्यायको यहाँनिर म 4 पद पढ्दैछु है। एउटा अविनाशी, निष्कलङ्क र उहिलिएर नजाने पैतृक सम्पत्तिको निम्ति जो तिमीहरूका लागि स्वर्गमा सुरक्षित राखिएको छ है। हेर्नुहोस् त, यहाँनिर भन्छ होइन, एउटा अविनाशी है, अनि आज उहिलेर नजाने निष्कलङ्क आज त्यस्ता पैतृक सम्पत्तिहरू, मतलब त्यो स्वर्गीय आज कुराहरूप्रति जब हाम्रो मन लाउँछौँ नि, त्यो स्वर्गीय परमेश्वरको घर, परमेश्वरको राज्यमा यति भयङ्कर आज धनहरू छ। अनि त्यो कुराहरू जब हामी भेट्न थाल्छौँ नि, अब हामीले सबै कुरा चाहिँ यस कारण प्रभुले एउटा नमुना बतायो भने स्वर्गीयको राज्य चाहिँ एउटा है आज हिरा व्यापारी जस्तो हो भनेको छ। अनि जुन हिरा व्यापारीले चाहिँ के गरे अरे, एउटा खेतमा पैसा लगायो। किन? उसलाई थाहा भयो त्यो खेतमा चाहिँ उसले किन आफ्नो सम्पूर्ण चिज बेचेर चाहिँ त्यो हिरा त्यो खेतमा दाम लगायो भन्दाखेरि चाहिँ उसलाई थाहा थियो त्यो खेतमा चाहिँ हिरा छ भनेर। जस्तो माने एउटा उदाहरणको लागि मान्छेले एउटा एकदमै बगरै बगर भएको होइन, त्यति उब्जनी नहुने एउटा कसैको खेत रहेछ, त्यसै पडिरहेको खेत। तर एकजना व्यापारी आयो त्यहाँनिर, अनि त्यो एकजना व्यापारीले, त्यो व्यापारी चाहिँ एकदम त्यो माटोको आज सम्बन्धमा चाहिँ एकदम पढेको मान्छे क्या। माटोबाट नै उसलाई थाहा पाउँथ्यो कि यहाँनिर कुन कुरा चाहिँ किन खनिज पदार्थ छ यहाँनिर भन्ने कुरा थाहा पाउँथ्यो। उसले त्यो माटोले जब यो जग्गा एकदम पडिरहेको छ, मान्छे कसैले युज गरेको छैन है, अनि हेर्छ त्यो जग्गाको मालिक पनि गरिब न गरिब छ, केही पनि छैन। तर त्यसले त्यो माटोलाई चेक गर्छ जब है, त्यो माटोलाई चेक गर्दाखेरि चाहिँ उसले थाहा पाउँछ त्यो माटोमा चाहिँ सुन खाने रहेछ क्या, सुन खाने। अब उसले त्यो कुरा त मालिकलाई भन्दैन, अन्त उसले गएर त्यसको गरिब मालिक त गरिब हुन्छ। अझ भन्नुहोस् तपाईँको यो जमिनको दाम कति हो, म दाम लगाउँछु। अब उसले भन्छ कति र अब केही उब्जनी पनि हुँदैन भनेर उसले अब केही दाम माग्छ। अनि उसले चुपचाप त्यो मान्छेले त्यो दाम तिर्छ र त्यो जमिन आफ्नो बनाउँछ। पछि त्यो जमिनबाट जब उसले खनिज पदार्थ निकाल्न थाल्छ, खन्नु थाल्छ, त्यति आज बहुमूल्य सुनहरू उसले पाउँछ। अनि त्यो मान्छे चाहिँ आज लाखौँ करोडौँ अरबौँपति हुन्छ होइन। तर त्यो चिजलाई नखनिकन नखोजिकन चाहिँ त्यो मान्छे कहिले पनि धनी हुन सक्दैन नि त। कहिले पनि धनी हुन सक्दैन। उसले धनी हुनको लागि त त्यसलाई खोज्नु पर्यो, खन्नु पर्यो, त्यसलाई खोतल्नु पर्यो, त्यहाँ आज बहुमूल्य चिजहरू उसले चाहिँ आज निकाल्न सक्नु पर्यो क्या। तर त्यस्तै प्रकारले बाइबलमा पनि के भनेको छ भने नि, आज तपाईँ र मैले जब हाम्रो मन चाहिँ स्वर्गीयतिर लगाउँछौँ, माथिका कुरामा लगाउँछौँ, त्यो माथिका कुराहरूको खोज हामी गर्न थाल्छौँ। त्यो माथिका कुराहरूको खोज गर्न थालेपछि नि त्यहाँ चाहिँ यति भयङ्कर आज हामीले है आज ईश्वरीय धन, स्वर्गीय धनहरू पाउन थाल्छौँ। अनि जति त्यो भित्रको धनहरू हामी भेट्दै जान्छौँ, भेट्दै जान्छौँ, त्यसलाई लिँदै जान्छौँ कि, अनि त्यति नै बेसी तपाईँहरूमा चाहिँ विश्वासमा धनी हुँदै जान्छ। यति धनी, यति धनी विश्वासमा हुन्छौँ हामी क्या। यसकारण बाइबलमा अन्तिम दिनमा चाहिँ नि लौदिकियाको मण्डलीको हालत हुन्छ संसारमा भनेको छ। अनि प्रभुले लौदिकियाको मण्डलीलाई के के भनेर दोष लगाएको छ है, आउनुहोस् त त्यो पद पढौँ। जानुहोस् है, लौदिकियाको मण्डलीलाई चाहिँ के भनेर दोष लगाए यहाँनिर भन्दाखेरि नि, हामी 3 अध्याय प्रकाशित वाक्य किताब 3 अध्यायको हो, हामी यहाँनिर पढ्दैछौँ 17 पद। ल, लौदिकिया यसरी प्रकाशित वाक्य 3 अध्यायको 17 पद, किनभने तिमी भन्छौ म धनी छु, धनवान भएको छु र मलाई कुनै कुराको खाँचो छैन, तर तिमी अभागी, दयनीय, कंगाल भनेको छ यहाँनिर, अन्धा र नाङ्गा छौ भनी जान्दैनौ। 18 पद, म तिमीलाई सल्लाह दिन्छु धनी हुनलाई मबाट आगोले शुद्ध पारेको सुन किन भन्छ यहाँनिर। हेर्नुहोस् है, लौदिकियाको मण्डलीलाई के भनेर दोष लाए प्रभुले? यो चाहिँ एउटा लास्ट डेजको चर्चको एउटा यो चाहिँ अवस्था हो भन्छ।
हैन, बाइबल स्कलरहरूले, प्रभुका दासहरूबाट हामीले धेरैपल्ट वचन सुनेका छौँ। यो अहिलेको जुन हामी वर्तमान संसारमा जो हाम्रो मण्डली छ, यो चाहिँ एजमा छौँ हामी, लौडिसिया चर्चको एजमा छौँ हामी। र यो मण्डलीको अवस्था चाहिँ के छ? प्रभुले भन्नुभयो, म धनी छु भन्छौ तर तिमी गरिब, कंगाल छौ, कंगाल, तिमीसँग केही पनि छैन, तिमी यति गरिब छौ तिमी। यसकारण म तिमीलाई सल्लाह दिन्छु, तिमीले सुन किन र तिमी धनी हो। That means हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अहिलेको वर्तमान संसारमा प्रभुको मण्डली चाहिँ नि संसारमा भौतिक चिजहरूको सम्पन्नता छ। आज हामी कुनै पनि ठाउँमा प्राय हेर्छौँ सेवाघर सानोतिनो छैन, मजाकै बनाएको छ, बिल्डिङमाथि बिल्डिङ थपेको छ, जग्गामाथि जग्गा थपेको छ, हैन, लाख करोडदेखि नगएको छ आज सेवाघरहरू। संसारको धन सम्पत्तिले आज धेरैवटा सेवाघरहरू धनी छ, तर अफसोस उसको एउटा स्पिरिचुअल जुन एउटा उसको जुन एउटा आत्मिक जो अवस्था छ नि, यो चाहिँ बडो दयनीय, गरिब छ, गरिब। आत्मिकी जीवनमा चाहिँ विश्वासमा चाहिँ गरिब छ, बुझ्नुभयो? यसैले गर्दा आज ती धनी मण्डलीहरूमा आज विश्वासको किन गरिब छ भने हरेक चिज त्यहाँनिर हिसाब किताब आज गडबडी हुन्छ। त्यस कारण तपाईँले हेर्नु, धनी धनी मण्डलीमा आज गडबडी के को, प्राय प्राय मण्डलीमा हेर्नुहोस्, जब मण्डलीमा धनी पैसा बढ्छ तब सुरु हुन्छ लफडा, झगडा सुरु हुन्छ। के को लागि? पैसाको लागि। यो पैसा कहाँ चलायो, यो दशांश कहाँ गयो, यो कसरी भयो? आज कयौँ ठुल्ठुलो मण्डलीहरूको आज हामी त्यो अवस्थालाई सुनिरहेका छौँ। त्यहाँ किन झगडा छ भन्दा त्यहाँनिर प्रपर्टीको लागि, सम्पत्तिको लागि भनेको छ। जग्गा जमिन पैसा रुपियाँ आज मण्डलीको लागि नि कति ठाउँ त अभिशाप जस्तै भएको छ। अब त्यो कसले गर्ने र फल्नाले आजसम्म थियो, अब ऊ बितेपछि कसले गर्ने, उसको छोराहरूले के गर्ने? त्यस कारण हाम्रै यस्तो मण्डलीहरूको इतिहास भएको छ, जुन मण्डलीमा उसका बाउहरूले राम्रोसँगले प्रभुको सेवा गरेर गए, तर उनका छोराहरूले आज त्यो मण्डलीको प्रपर्टी पाउनको लागि चाहिँ मुद्दा हाले, मण्डलीमा मुद्दा हाले र उनीहरूले त्यो जग्गा हराए। आज हामी कयौँ मण्डलीमा यस्तो प्रकारको एउटा गलत इन्टेन्सन राख्ने मान्छेहरू देख्छौँ। उनलाई मण्डलीको त्यो प्रपर्टीप्रति उसको आँखा छ, हो, किनभने मण्डलीमा प्रपर्टी बढ्यो नि त। यसैले यो वर्तमान संसारको मण्डलीहरू लौदिकियाको जस्तै धनी छ, उनीहरूले हामी चाहिँ धनी छौँ, साँच्चै नै उनीहरूसँग के आवश्यकता छैन। उनीहरूले आज लाख लाख खर्च गरेर ठुल्ठुलो कन्भोकेसन, ठुल्ठुलो आज सेवाहरू आयोजन गर्न सक्छ, तर आज परमेश्वरले उनीहरूको विश्वासलाई नगर्नुहुन्छ। विश्वासमा चाहिँ कति उनीहरू धनी छन्, विश्वासमा चाहिँ कति धनी छन्। त्यस कारण याद गर्नुहोस्, प्रभुले एउटा कुरा के भन्नुभयो है, लुकाको किताब 18:9 पदमा, के मानिसको पुत्र पृथ्वीमा आउँदा विश्वास पाएला कि? त्यस कारण तपाईँ र मेरो जीवनबाट परमेश्वरले खोज्नुपर्ने चाहिँ के हो? पाउनुपर्ने चाहिँ विश्वास हो। हाम्रो ठुल्ठुलो गिर्जाघरहरू आज परमेश्वरको राजमा है आज उठ्नेवाला छैन है। हाम्रा ठुल्ठुला गिर्जाघरहरू उठ्दैन, हाम्रा धेरैभन्दा धेरै सुन चाँदीहरू आज परमेश्वरको घरमा उठ्दैन। तर यदि परमेश्वर घरमा उठाइनुपर्छ भने विश्वासमा जिउने मान्छेहरू, विश्वासमा जिउने मान्छेहरूमा परमेश्वरको राजमा उठाइन्छ। यसैले गर्दा प्रश्न यो छ कि हामी कति धनी भयौँ, हाम्रो कति धन सम्पत्ति भयो भन्ने कुरा ठुलो कुरा होइन, हाम्रो कत्रो सेवा गर्छ भन्ने कुराको आज ठुलो कुरा होइन। तर आज हामी कति विश्वासयोग्य छौँ, प्रभु आउनुहुँदा हामी चाहिँ कतिजना हाम्रोबाट उठाइन सक्छौँ, यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो, बुझ्नुभयो? यसै कारणले गर्दाखेरि नि आज तपाईँ र मैले जब स्वर्गीय कुराहरूको खोजी गर्न थाल्छौँ, जति स्वर्गीय कुराहरू खोतल्दै भेटाउँछौँ त्यति नै हाम्रो विश्वास बढ्दै जान्छ, त्यति नै हामी विश्वासमा धनी, त्यति नै विश्वासमा धनी, त्यति नै विश्वासमा धनी हामी हुँदै जान्छौँ। अघि यसै कारण नै आज परमेश्वरले तपाईँ र मलाई स्वर्गीय कुरामा मन लगाऊ है, त्यो खोज है माथि कुरा, त्यो चाहिँ एकदम अविनाशी धन छ है त्यहाँनिर, नओइल्याउने धन छ है त्यहाँनिर। अनि त्यो नओइल्याउने अविनाशी धनले हामी चाहिँ धनी भएर, विश्वासका धनी भएर आज।
हामी प्रभुको राज्यमा जानुपर्नेछ है। संसारका बाइबल भन्छ धनवानहरूलाई त प्रभुले आज वार्निङ दिएछ, वार्निङ। यसै कारण पृथ्वीमा तपाईँ र म जो बाँचिरहेका छौँ, यो टेम्पोररी हामी सुकोतमा छौँ, तर हाम्रो अनन्तको घर माथि छ। त्यसै कारण हामी त्यहाँ जाने मान्छेहरूले चाहिँ हाम्रो मन स्वर्गीय कुराहरूको खोजमा लाग्नुपर्छ, हामीले माथिका कुराहरूलाई ध्यान दिनुपर्छ हामीले, होइन? अनि त्यो माथिका कुराहरू जब स्वर्गीय कुराहरू खोजी गर्दै जान्छौँ है, तब त्यहाँनिर यति भयङ्कर आज होइन धन सम्पत्ति आज हामीले त्यहाँनिर पाउन थाल्छौँ। अनि त्यो आज स्वर्गीय धनहरूले हामीले पाएपछि चाहिँ नि हामी विश्वासमा पनि के हुन्छौँ, धनी हुन्छौँ क्या। हाम्रो विश्वासमा आज हाम्रो धनहरू चाहिँ आज बढ्दै जान्छ। अनि हामी एउटा परमेश्वरको लोकहरू चाहिँ एउटा विश्वासको धनीहरू होइन, प्रभुमा आज विश्वास आज हाम्रो चाहिँ यति साह्रो बढेर जान्छ। त्यस कारण यहाँनिर खोज्नुमा चाहिँ आजको एउटा पद पढ्ने चाहिँ तपाईँलाई हितोपदेशको पुस्तकमा 25 अध्यायको 2 पदमा यहाँनिर के भनेको छ आउनुहोस् त। हितोपदेश 25 अध्यायको 2 पदमा, हितोपदेश 25 अध्यायको 2 पद। त्यस कारण हामीले खोज गर्नुपर्छ, स्वर्गीय कुराहरूको खोज। त्यो त्यहाँनिर एकदम नाश नहुने धनहरू राखेको छ, त्यो कुराहरू खोजी हामीले गर्नुपर्छ। हितोपदेश 25 अध्यायको 2 पद के भन्छ? कुनै कुरा गुप्त राख्नुमा परमेश्वरको महिमा छ, तर राजाहरूको महिमा चाहिँ कुरा तलास गर्नुमा छ भन्छ हामीले। हेर्नुहोस् त, परमेश्वरले यति आज यस्ता धनहरू गुप्तमा राख्नु भएको छ कि, अनि त्यो चाहिँ प्रभुको महिमा हो, रहस्यमा राख्नु। अनि त्यो रहस्यमा गुप्तमा राखेका कुराहरू चाहिँ त्यसलाई खोजेर भेटाउन चाहिँ राजाको महिमा हो। त्यसैले गर्दा आज तपाईँहरू स्वर्गीय कुराहरूको खोज गर्नु पऱ्यो नि, होइन? यसमा यति धेरै हाम्रो विश्वास बढ्ने सम्पत्तिहरू छ, त्यो कुरा चाहिँ खोज्नु, कुन कुन कुराले हाम्रो विश्वास बढ्छ होइन, यस्तो कुन आज धनहरूले हामी धनी हुन सक्छौँ। त्यस कारणले गर्दा तपाईँहरू मैले यति कुरा मैले खास तपाईँहरूलाई भन्न चाहेको कुरा के हो भने, याकोब पदनअरामबाट उनी आफ्नो घर कनान फर्किँदैछ। अनि त्यो कनान घर फर्किने क्रममा उसले एउटा सानो घर, सानो डेरा बनाए, पशुको लागि पनि बनाए। अनि त्यो ठाउँमा उनले सुकोत लेखेर राखे हो। अनि सुकोत चाहिँ एउटा टेम्पोरेरी झुप्रो भने। यसैले वर्तमान संसारमा तपाईँहरूमा आज टेम्पोरेरी घरमा छौँ, हामी अनन्तको घरको यात्रा गरिरहेका छौँ। र पृथ्वीमा आज जस्तै सुकै बलियो घरमा मान्छे बसे पनि त्यो घर सुरक्षित छैन, किनभने कुनै घर छैन जसमा चाहिँ मृत्युले राज गरेको छैन। तर प्रभुको स्तुति होस्, त्यो घरहरूमा मृत्युले कुनै अधिकार गर्न सकेन, जुन घरमा प्रभु येशू ख्रीष्टको रगतले पाप धोएका मान्छेहरू छन्। अनि ती पाप धोएका मान्छेहरूले चाहिँ जीवन पाएका छन्, अनन्त जीवन पाएका छन्, कहिले पनि नमर्ने जीवन पाएका छन्। हो, यसैले आज हामी सुरक्षित परमेश्वरको घर, जीवित परमेश्वरको मण्डलीमा छौँ। र अब हामी परमेश्वरको लोकहरूले चाहिँ हाम्रो मनलाई, हामी चाहिँ अनन्तको घरमा जो यात्रा गरिरहेको हुनाले गर्दा अब हामी परमेश्वरमा जतिले विश्वास गरेका छौँ, यदि कोही ख्रीष्टमा छ, ख्रीष्टसँग बिउतेका छन् भने माथिका कुरा, स्वर्गीय कुराहरूको खोजमा हामी लाग्नुपर्छ टेम्पोरेरी संसारमा, होइन? अनि जति त्यो स्वर्गीय कुराहरूमा हाम्रो मन लाउँछौँ, त्यसको खोज गर्छौँ, त्यहाँनिर नष्ट नहुने, नओइलाउने धनहरू छ त्यहाँ। अनि ती धनहरूद्वारा चाहिँ हामी आज एकदमै धनवान हुनुपर्छ त्यो विश्वासमा, किनभने वर्तमान संसार चाहिँ लौदिकियाको मण्डली जस्तो हो, शरीरमा धनी भयो तर विश्वासमा गरिब छन्। एउटा भाइले अर्को भाइलाई विश्वास गर्न नसक्ने अवस्था आइपरेको छ, होइन? हो, विश्वासै गर्नु सक्दैन मण्डलीमा, विश्वासको यति साह्रो घटी छ आज, हो। यसकारण परमेश्वर चाहिँ आज विश्वास लिन आउनुभयो, संसारका प्रपर्टी होइन, होइन? यसकारण तपाईँहरूमा लौदिकियाको मण्डली जस्तो गरिब विश्वासमा हुने होइन। तर आज हामीले प्रभुले सल्लाह दिनुभयो, सुन किन, होइन? सुनले चाहिँ विश्वासलाई बताउँछ, होइन? बहुमूल्य विश्वासलाई बताउँछ नि त पहिलो पत्रुस 1:7 पद अनुसार। यस कारणले गर्दा आज हामी सुन रूपी विश्वासले हाम्रो जीवनमा धनी हुनुपर्छ। अनि हामी त्यो विश्वास चाहिँ कति गराउँछ? जति हामी स्वर्गीय कुराको दर्शन, प्रकाश, रहस्यहरू बुझ्दै जान्छौँ, जति स्वर्गीय मिठासहरू बुझ्दै जान्छौँ, त्यति नै हाम्रो मनमा चाहिँ विश्वास बढ्दै, विश्वास बढ्दै, विश्वास बढ्दै जान्छ। अनि हामी विश्वासमा धनी बन्न सक्छौँ है। सो प्रभुले हामीलाई सहायता गरेका हुन्, तब हामीले यो कुरा चाहिँ थाहा गर्नुपर्छ है। आउनुहोस् त अब फेरि प्रस्थानको पुस्तक, आज हामी 33 अध्यायको 17 पद पढेर म आखिर गर्छु ल। प्रस्थानको पुस्तक 33 अध्यायको 17 पद तपाईँहरूले पनि आफ्नो ठाउँमा बाइबल पढ्नुहोस् ल। अनि याकूब यात्रा गर्दै गए र आफ्ना निम्ति एउटा घर बनाए र आफ्ना गाईबस्तुका निम्ति छाप्राहरू हाले। यसै कारण त्यस ठाउँको नाम सुक्कोत राखियो है। त्यस कारण आज तपाईँ र म पनि अब यात्रा गर्दैछौँ, हामी यात्रीहरू हौँ। अनि यो यात्री जीवनमा हामी थोरै समय सुक्कोतमा छौँ, टेम्पोररी, अनि हामी अनन्त घरमा यात्रा गरेका छौँ। प्रभुले हामीलाई सहायता गरेका हुन्। हुन्छ, सबैलाई जय मसीह।